हामी भन्छौँ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? अरूको आशा हेरेर बाँच्न छोडौँ। अब नेपालीले अरूको आशा हेरेर बाँच्न छोडौँ। तपाईँ अरूको आशामा बाँच्न छोड्नुहोस्। अब फल्ना आउँछ र देश बनाउँछ, फल्ना आउँछ र देश बचाउँछ भन्नु छोड्नुहोस्। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। तपाईँ आज देशका लागि हामी लडिरहेका छौँ। आज हिजो पनि एकजना युवा शहीद भयो अरे। हामी किन शहीद बन्नु परेको छ भन्दा हामीले कहिले पनि पसिना बगाउन सकेनौँ। देश बाँझो छ, देश बाँझो छ, देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देशमा कोही कसैको रगत नबगोस्।
जुन चाहिँ भिडियो एउटा हर्क साम्पाङज्यूले आफ्नो देशप्रतिको कुराहरू राख्नुभयो लगावको साथ साथमा उहाँ रुनु पनि भयो क्या। जुन उहाँको यो देख्दा चाहिँ मलाई भावुक बनायो, किन भन्दाखेरि उहाँको जुन रुवाई छ त्यो चाहिँ देशप्रतिको एउटा माया ममता र देशलाई केही गरौँ भन्ने चाहिँ तपाईँको रुवाई हो क्या सर यो। त्यसले गर्दा यसले मलाई एकदम भावुक बनायो र उहाँकोबाट मैले के सन्देश पनि प्राप्त गरेँ भन्दाखेरि उहाँको भनाइअनुसार के छ भन्दाखेरि यो देश बनाउने भनेको चाहिँ तपाईँ हामी 3 करोड चाहन्छौँ जनताले नै बनाउने हो, कसैले आएर बनाइदिएन, तपाईँ हामी नै खटेर नै बनाउने हो। ऐना यसो हामी हेरौँ जसको अनुहार त्यहाँ देख्नुहुन्छ त्यसैले त्यही मान्छेबाट चाहिँ यो देश बन्छ भने तपाईँ हामी स्वयं पऱ्यौँ क्या।
इतिहास राख्ने श्रमपिता हर्क साम्पाङ संसारमा कसले नचिन्ला र उहाँलाई? पार्टीले कारवाही गर्ने के को लागि कारवाही गर्ने? पर जनताको निम्ति काम गर्ने होइन पार्टी, जनताको निम्ति, यो देशको निम्ति होइन पार्टी, त्यसको निम्ति काम गर्ने हो, काम गर्ने होइन कि होइन?
त्यस्तो भइरहेछ। हर्क साम्पाङलाई समर्थन गर्नेलाई पार्टीले भटाभट कारबाही गरिरहेछ।
हर्क साम्पाङ हामी कारवाही त होइन, हामी हर्क साम्पाङको निम्ति त जीवनभर बाँचिन्जेल होइन, साथ दिन हामी तयार छौँ।
तपाईँ साथ दिन तयार हुनुहुन्छ?
त्यो जसले हर्क साम्पाङको विरोध गर्छ त्यो देश र जनताको निम्ति काम गर्न नसक्ने नेता हुन्। त्यसैले उहाँहरूको निम्ति चाहिँ मैले यो आह्वान गर्छु।
धेरै स्ट्याटस लेख्छ भनेर धेरै गुनासो छ के?
हर्क साम्पाङले अनि लेख्नुहुन्छ, उहाँलाई आफ्नो मनमा लागेको कुरा लेख्न नपाउने स्वतन्त्रता के को? वाक स्वतन्त्र, वाक स्वतन्त्र।
मरिगए पनि यी तीनवटा पार्टीमाथि विश्वास नगरौँ र यी पार्टीहरूलाई भोट पनि नदिउँ भन्न चाहन्छु। प्रदेश नम्बर 2 मा चाहिँ तपाईँको मधेस प्रदेश किन राखियो त, किन भयो त भन्नुहोस् त त्यसो भने त्यो चाहिँ हुने अनि किराँत प्रदेश चाहिँ नहुने। त्यो
दर्शकहरू, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ समाजसेवी र पहिचान पक्षधर यता हुनुहुन्छ सन्तोष राई र हाम्रो इन्द्र राई हुनुहुन्छ। उहाँहरूसँग पनि केही कुराकानी गर्छु। स्वागत छ हजुरहरूलाई दुवैजनालाई।
धन्यवाद सर, धेरै धेरै धन्यवाद।
ल,
जस्तै तपाईँहरू होइन, हाम्रो इन्द्र सरलाई सुरुमा सोधेँ मैले, पहिचानवादी तपाईँहरू पहिचान पक्षधर, किन पहिचान, के को पहिचान, कस्तो पहिचान, किन पहिचान खोज्नुभयो, अलिकति बताइदिनुहोस् न हजुरले।
अब पहिचान के को लागि किन भन्ने सवाल यहाँले गर्नुभयो। यो देशमा अत्यन्तै उत्पीडनमा परेका धेरै जात जातिहरू भएर यो देशमा 2052 सालदेखि क्रान्ति गर्दै नेकपा माओवादीले जब क्रान्ति गर्यो त्यसपछि उत्पीडनमा परेका जातिहरूको केही उत्पीडनमा परेका जातिहरूको विषयलाई लिएर नेकपा माओवादीले जब क्रान्तिको आन्दोलन गर्यो त्यसपछि पहिचानको कुराहरू उठ्यो। पहिचान किन र कसको लागि के को लागि भन्ने सवालमा आज हामी आफ्नो अस्तित्व, इतिहास सबै कुराहरू जहाँ मेटिन लाग्यो होइन, जहाँ मेटाउन खोजियो त्यसको निम्ति आफ्नो इतिहास राख्नको इतिहास के हो, हिजोको कालखण्डको इतिहास के थियो, आज किराँतीहरूले किन आफ्नो अस्तित्व पहिचानलाई चाहिँ किन मेटाउन खोजियो? किराँतीहरूको समग्र किराँतीहरू, यो देश नै समग्र किराँतीहरू थियो हिजोको इतिहासमा। यो देश नै किराँतीहरू भएको हिसाबले किराँतीहरूको इतिहासलाई मेटाउन खोज्ने दुष्प्रयासहरू जुन राजनीतिक दलहरूबाट मात्रै नभएर व्यक्ति विचारबाट पनि भएको छ। त्यो कारणले आज मैले यहाँलाई सुनकोशी अनलाइन टिभी मार्फत के भन्न चाहन्छु भने समग्र रूपमा आज पहिचानको विषयहरू हामीले आफ्नो कुराहरू उठाइरहँदाखेरि अहिले पनि अब इतिहास जोगाउन भन्यो भने कस्तो इतिहास भन्ला, पहिचान के को लागि भन्ला?
हो,
आज कुरै उठेको त यही नै हो
प्रधानमन्त्रीज्यूले नि भन्नुभएको त पहिचान भनेको के हो भनेर, होइन र?
होइन? त्यही त, यो त पटक पटक तपाईँको प्रधानमन्त्रीज्यूहरूले पनि भनिराख्नु भएको छ होइन? जस्तै केपी शर्माले पहिचान के को लागि त, किन दिनु, पहिचान के हो, कसको लागि पहिचान, पहिचान त सबै छ त भनेर पटक पटक भनिराखेकै छ। तर यो सवालमा हामीले के भन्न खोजेको भने यो देशको लागि यो मुलुकमा हामी प्रदेश नम्बर 1 मा मात्रै नभएर समग्र देशै नेपालमा होइन हामी मूलवासीहरूको अस्तित्व यहाँ जति पनि मेटाउन खोजिँदैछ त्यसको चाहिँ निम्ति हामीले आफ्नो अस्तित्व र इतिहास जोगाउनको लागि यो कालखण्डमा फेरि पनि हाम्रो पहिचान चाहिँ चाहिन्छ र हाम्रो इतिहास चाहिन्छ, हाम्रो संस्कार संस्कृतिहरूलाई जोगाउनुपर्छ। यो मानेमा हाम्रो आउने दिनहरूमा हाम्रो आउने पिँढीहरूलाई फेरि पनि हामीले यो कुराहरू भन्नुपर्छ र बुझाउनुपर्छ र त्यसैको निम्ति पनि आज हामीलाई पहिचान चाहिएको हो कि जस्तो मलाई लागेको छ। र यो अनिवार्य रूपमा हाम्रो इतिहास जोगाउनको निम्ति, हाम्रो संस्कार संस्कृति जोगाउनको लागि यो देशैभरि चाहिँ हामीले पहिचानको कुरा उठाएका हौँ। र हाम्रो यो प्रदेश नम्बर 1 मात्रै पहिचान होइन, मलाई जहाँसम्म लाग्छ यो हामीले समग्र रूपमा हामी 80% किराँतीहरू बसेको भूगोल भएको कारणले यो चाहिँ आज चाहिँ हामीलाई फेरि पहिचानको आवश्यकता छ।
तर ज्यान जाला इन्द्र सर, तपाईँहरूको माग पुरा हुनेवाला छैन। लाचेङहरू शहीद भए थाहा छ नि।
होइन? अब यो हुन्छ, अब हामी पुरा गर्छौँ, किनकि लाजेहाङ जस्ता शहीद, लाजेहाङ जस्ता हाम्रो वीर पुरुषहरू शहीद भए, तर यसकै निम्ति पनि हामीले, यसकै निम्ति पनि हाम्रा आउने पिँढीहरूले अब बुझ्दैछन् कि अब हामीले पहिचान के हो, हाम्रो इतिहास के हो, हामी यो कालखण्डमा अब हामीले के गर्नुपर्छ भन्ने हाम्रा मान्छेहरूले, हाम्रा मूलवासीहरूले अब बुझ्दैछन्। यो बुझ्ने क्रम जारी नै छ र बुझाउने कोसिसमा छौँ र पक्कै पनि अब हामी यो देशमा छिट्टै नै चाँडै नै आउने निर्वाचनबाटै हामी तपाईँहरूलाई भन्न यो सुनकोशी अनलाइन टिभी मार्फत भन्न चाहन्छु, आउने 84को निर्वाचनमा धेरै दलहरूले पनि बुझ्नेछन् कि अब पहिचान के हो र सङ्घर्ष के हो। यसको हामी निरन्तरता रूपले हामीले यो सरकारलाई नै हामीले दावाका साथमा भन्न चाहन्छु, फेरि पनि बुझिराख्नुहोस्, अब आउने 84 चुनावमा चाहिँ पहिचान पक्षधरहरूले कस्ता खालका नतिजा दिन्छन् त्यतिखेरै थाहा हुन्छ र हामी आफ्नो अस्तित्व इतिहास जोगाउन हामी सक्छौँ।
के चाहनुहुन्थ्यो तपाईँहरू प्रदेशको नाम चाहिँ के चाहनुहुन्थ्यो? अहिले कोशीमा तपाईँहरूको खुब आपत्ति छ नि त।
होइन, हामीले यो विषयलाई अब आपत्ति त जनाएकै हौँ, कोशी प्रदेश त हामीले आपत्ति जनाएकै हौँ। विभिन्न पक्षले, विभिन्न राजनीतिक दलहरूले, विभिन्न बुद्धिजीवीहरूले आफ्नै धारणाहरू राखेका छन् यो विषयमा। तर म चाहिँ के भन्छु भने कोशी प्रदेश हाम्रो लागि अपरिहार्य छैन। अपरिहार्य के हो त भन्दा किराँत प्रदेश नै हो हाम्रो। तर अब हामीलाई यसमा जहाँ दलियो, जहाँ हामीलाई व्हिप जारी गर्यो, हरेक राजनीतिक दलका माननीयहरूलाई व्हिप जारी गरे र त्यो कारणले पार्टीको एउटा दबावले गर्दा पनि आज हामी कोशी प्रदेशमा रहन बाध्य भयौँ। तर हाम्रो जहिले पनि इतिहास छ कि हामी यो इतिहास देख्दैछौँ कि जतिखेर पनि हामी जहिले पनि यो कुनै पनि कालखण्डमा हुनेछ किराँत प्रदेश, यो कन्फर्म छ। यो अब आउने धेरै दिन छैन, मलाई लाग्छ यो अब 84मा किराँत प्रदेश नै हुन्छ, यो हामी बनाएर छाड्छौँ र बन्नेछ। लाजेहाङको हामी सपना साकार पार्नेछौँ, यही भन्न चाहिँ म चाहन्छु यहाँलाई।
सन्तोष सर, के छ तपाईँको पहिचानको बारेमा, के छ तपाईँको धारणा?
धन्यवाद रजिन सर। मेरो एकदम आत्मीय मित्र इन्द्र राई पहिचान पक्षधरज्यूले आफ्नो केही कुरा राख्नुभयो, त्यसमा मेरो पूर्ण समर्थन गर्दै मैले चाहिँ पहिचान भनेको चाहिँ सर हाम्रो एउटा सभ्यता हो, इतिहास हो, भूगोल हो र अस्तित्व पनि हो।
हजुर।
नेपालमा धेरै समुदायहरू बस्छन्, सबै समुदायहरूको आफ्नो एउटा पहिचान छ, अस्तित्व छ, इतिहास छ, धर्म छ। यी सबैलाई चाहिँ कसरी बराबर रूपमा चाहिँ अगाडि बढाउनु पर्छ भनेर चाहिँ सबैले आफ्नो तर्फबाट चाहिँ पहिचानको लागि चाहिँ काम गर्दै नै आइरहेका छौँ। र पहिचान चाहिँ किन चाहिन्छ र भन्दाखेरि चाहिँ पहिचान बिना चाहिँ कुनै पनि समुदायको कुनै पनि देशमा अस्तित्व रहँदैन। यदि पहिचानै छैन भने त्यो देशको नागरिक नै होइन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि पहिचान भनेको चाहिँ तपाईँको भाषा, संस्कृति, भूगोल, इतिहासदेखि लिएर तपाईँको सम्पूर्ण कुराहरूमा चाहिँ तपाईँको टचेबल हुन्छ। संस्कृतिदेखि लिएर परम्परा, यी सम्पूर्ण कुराहरू चाहिँ पहिचानभित्रै पर्छ। यदि कुनै पनि व्यक्तिको स्वतः रूपमा त्यो पहिचान छैन भने त्यो व्यक्तिको के अर्थ रह्यो? त्यसैले गर्दाखेरि पहिचान चाहिँ सबैको हुनुपर्छ। नेपालमा जति पनि समुदायहरू छन् कोही तपाईँको छेत्री बाहुन होला, कोही राई लिम्बू होला, कोही तपाईँको मगर गुरुङ होला, विभिन्न समुदायहरू छन्। सबै समुदायको चाहिँ बराबर रूपमा, इक्वल रूपमा, समानुपातिक रूपमा चाहिँ पहिचानको अस्तित्व सरकारले राख्नुपर्छ। तर नेपालमा चाहिँ अहिले त्यस्तो देखिँदैन। किन देखिँदैन भन्दा विशेष गरेर चाहिँ यहाँ चाहिँ हामी प्रदेश नम्बर 1 का बासिन्दाहरू जो किराँत समुदायका छौँ, जो किराँत पहिचानधारी छौँ, उहाँहरूको चाहिँ निमुठै पारेर उहाँहरूले सखापै पारेर चाहिँ अगाडि बढेको सरकार राज्य स्तरबाटै देखिन्छ। चुनावी माहौलमा चाहिँ उहाँहरूले भन्नुहुन्छ हामी तपाईँको पहिचान दिन्छु भनेर भोट पनि माग्नुहुन्छ, चुनावमा पनि जानुहुन्छ, जित्नु पनि हुन्छ। तर जब पहिचान दिने बेलामा चाहिँ उहाँहरूले हामीलाई लात हानेर निमुठा पारेर घाँटी नै हाम्रो हेरिदिनुहुन्छ। त्यो चाहिँ प्रत्यक्ष रूपमा देखिरहेको छ। त्यसको उदाहरण म तपाईँलाई दिन चाहे, प्रदेश नम्बर 1 मा चाहिँ पहिचानको आधारमा चाहिँ नाम राखिनेछ भनेर उहाँहरूले होइन चुनाव अगाडि विभिन्न भोटर लिस्टमै तपाईँको लेखेरै उहाँहरूले भोट माग्नुभयो र उहाँहरूलाई हामीले पत्ताएर भोट दियौँ। तर जब प्रदेश नम्बर 1 को नाम राख्ने बेलामा चाहिँ तपाईँ के भयो भन्दाखेरि चाहिँ हाम्रो किराँत प्रदेशलाई लात हानेर कोशीमा बगाइदिएर उहाँहरूले कोशी नाम राख्नुभयो। त्यसमा पूर्ण हाम्रा सम्पूर्ण पहिचानधरहरूको विमति छ। र साथमा चाहिँ यो पनि भन्न चाहन्छु कि कोशी भन्ने बित्तिकै एउटा कौशिकी ऋषिको नामबाट आएको हिन्दुत्व भारतीय ऋषिको नाम हो। त्यो नाम चाहिँ नेपाल जस्तो एउटा किराँत सभ्यता तपाईँको हजारौँ लाखौँ वर्षलाई पनि तपाईँको लात हानेर त्यो राख्नु कहाँसम्म न्यायोचित हो त? त्यो कुरा त्यसैले त सर त्यो चाहिँ मलाई लाग्छ यी जो जो व्यक्तिहरू छन् यी सबै इन्डियाबाट परिचालित भएका छन् र किराँत प्रदेशलाई सिद्धाउने तर्फमा उनीहरू लागेका छन्।
राखे त अब
यो चाहिँ समस्त प्रदेश नम्बर 1 का हामी
के हो किराँत चाहिँ के हो र किराँत चाहिँ के हो? तपाईँले किराँतको स्पष्टीकरण मजाले दिनुहोस्।
किराँत भनेको हाम्रो एउटा सभ्यता हो, भूगोल हो, इतिहास हो, तपाईँ संस्कृति हो। त्यति
किराँत राई हो भनिरहेछन् क्या अरू समुदायले त?
सर उनीहरू सर भन्नेले जे पनि भन्छ त्यो छाडिदिनुहोस्। उनीहरू विपक्षले त तपाईँको किराँत त तपाईँको नेपाली नै होइन भन्छ नि त।
राई र लिम्बू नि हो किराँतीहरू भन्ने भन्ने।
सर सुन्नुहोस् न, तपाईँलाई भने त मैले विपक्षले त जे पनि भन्छ नि, तर त्यो कुरो यथार्थ होइन। किराँत के हो भनेर तपाईँलाई म अझै पनि भन्छु, नेपाल कुनै बेला किराँत शासकहरूले अथवा किराँत काल पनि थियो जसमा तपाईँको 2000 भन्दा बढी वर्ष यहाँ राज्य गरेका थिए। त्यसमा 32 पुस्ता राजा थिए। त्यतिखेर समग्र नेपालले के थियो, किराँतमय थियो। पछिल्लो समय चाहिँ रूपान्तरण हुँदाखेरि विभिन्न कालमा चाहिँ विभिन्न खण्डमा चाहिँ उहाँहरू आउनुभयो। तर त्यो सभ्यता मास्न मिल्छ त? त्यसो भने त अहिले जति पनि नेपालमा भइरहेको छ सबै हिन्दुत्वमा त गइरहेको छ नि त। अब हिन्दुत्व आएको छ भन्दैन किराँत सभ्यतालाई बिर्सिनु भयो त? किराँत सभ्यतालाई सम्मान गर्दै हिन्दुत्व बुद्धिस्टहरू आयो भने चाहिँ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सबैको एउटा समान, सबैलाई एउटा आत्मा समान हुन्छ। तर सम्पूर्ण त अब बुद्धिस्टै मास्ने, किराँतै मास्ने जस्तो कुरा गरेर जानुभयो भने चाहिँ त्यसमा चाहिँ एउटा के भन्छ द्वन्द्व हुन्छ, हिंसा हुन्छ र कसैको पनि चित्त बुझ्दैन। त्यसै गर्दाखेरि सरकारले चाहिँ आफ्नो पहिलेको जति पनि कालखण्डमा चाहिँ विभिन्न काल समयमा चाहिँ मान्छेहरूले आफ्नो अस्तित्व बचाएको थियो त्यसको पनि सम्मान स्वरूप चाहिँ गर्नुपर्छ। उदाहरण मैले दिएँ, प्रदेश नम्बर 2 मा चाहिँ तपाईँको मधेस प्रदेश किन राखियो त, किन भयो त भन्नुहोस् त्यसो भने त्यो चाहिँ हुने, अनि किराँत प्रदेश चाहिँ नहुने, त्यो पनि प्रश्न छ नि त। त्यो चाहिँ किन भयो त त्यसो भने त? त्यसैले गर्दाखेरि हामीले यति कुरा बुझ्नुपर्छ कि किराँत प्रदेशको विकल्प प्रदेश नम्बर 1 मा छैन। ढिलो चाँडो किराँत प्रदेश भएरै छाड्छ। त्यसको लागि हामी सम्पूर्ण तयारी पनि छौँ र त्यो हुनैपर्छ। जो जसले चाहिँ तपाईँको पैसा खाएर होस्, विभिन्न अरूबाट परिचालित भएर होस्, जो जसले कोशीमा भोट गरे र कोशी राख्न गए तिनीहरू भनेको मलाई लाग्छ पक्का पनि यो देशद्रोहीहरू हुन्। उनीहरू भनेको यो देशको लागि माया नभएका हुन्, उनीहरू पैसामा बिक्नेहरू हुन् जस्तो मलाई लागेको छ। र ढिलो चाँडो उहाँहरूलाई पनि हामी समस्त प्रदेश नम्बर 1 का अथवा त्यति मात्र नभएर समस्त नेपाल अधिराज्यभरिका नेपालीहरूले चाहिँ उनीहरूलाई हामीले सजाय र दण्ड धेरै छाड्छौँ कुनै न कुनै समयमा। सर
जस्तै तपाईँले एउटा अलिक अराजक स्ट्याटस लेख्नु भएको छ क्या सन्तोष सर, समस्त किराँत राईहरूले आफ्नो जन्मदिन आफ्नो चुला अभिभावक साकेला थान प्रकृतिको पूजापाठ गरी मनाऊ, यो केक काटेर जन्मदिन मनाउने किराँत संस्कृति संस्कार होइन, किराँत पहिचानको विकृति हो भन्नुभएको छ।
हजुर
यो खास के भन्नु खोज्नु भएको तपाईँले?
धन्यवाद सर प्रश्नको लागि।
तपाईँको स्ट्याटस हो यो।
हामी किराँतीहरू भनेका प्रकृति पूजौँ हो सर। हामीले पहिलेदेखि नै हामीले वन जङ्गल डाँडा काँडाहरू सम्पूर्ण जनावरदेखि लिएर तपाईँको प्रकृतिहरूलाई चाहिँ हामीले मान्दै आएका हौँ। विशेष गरेर चाहिँ हामी किराँत राईहरूले चाहिँ हाम्रो चुला मान्छौँ र हामीले साकेला थानलाई मान्छौँ, अभिभावकहरूलाई मान्छौँ। त्यति मात्र नभएर हामीले हिमाल, तराई, पहाड यस्तो प्रकृतिहरूलाई चाहिँ हामीले एकदम मान्दै आएका हौँ। हामीले आफ्नो संस्कार रीति अनुसार चाहिँ हामीले जन्मदिन नमनाएर हामी सम्पूर्ण अहिलेका किराँत राईहरू चाहिँ विशेष गरेर चाहिँ युरोपियन कल्चर मानिरहेका छौँ। एउटा तपाईँको बर्थडे केक काटिरहेका छौँ, त्यो भने त सिधै तपाईँको पश्चिमीकरण हो नि त, पश्चिमी धर्मलाई हामीले अनुसरण गरेको हो नि त। यस्तो कुराहरूमा हामी अगाडि बढ्नु भएन। तपाईँ हामीले त आफ्नो माता पितालाई, आमा बाउलाई, सुमिया पारुहाङलाई, तिनचुलालाई, प्रकृतिहरूलाई, हाम्रो साकेला थानलाई, ती चुलाहरूलाई चाहिँ हामीले पुकारेर हामीले पूजापाठ गरेर हाम्रो बर्थडे मनाउनेतिर हामी लाग्नुपर्छ। जसले गर्दाखेरि हाम्रो संस्कार संस्कृति पनि बच्यो र यसले गर्दाखेरि एउटा राम्रो सन्देश पनि जान्छ। अब हाम्रो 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 किराँती परम्परामा तपाईँ कतै केक काट्ने छ, कतै केक काटेको बत्तीलाई हामीले फुकेर निभाउने छ। हाम्रो संस्कार अनुसार त हामी आगो बाल्ने हो, आगो बालेर त्यसलाई चाहिँ राम्रोसँगले तपाईँ आगो ताप्ने हो। हामीले चाहिँ उल्टै त्यसलाई चाहिँ आगो निभाएर बर्थडे मनाउने चलन चाहिँ कसरी हाम्रो समुदायमा आयो त? ठिक छ, अन्य समुदायले मनाउँछ, उहाँलाई हामीले सद्भाव छ, सम्मान छ, उहाँहरूले गर्नुहोस्, किनकि त्यो उहाँहरूको एउटा अधिकार हो र उहाँहरूको एउटा त्यो चाहिँ के भन्दाखेरि संस्कार परम्परा हो, केही छैन। तर हामी किराँत राईहरूले चाहिँ पनि हाम्रो आफ्नै संस्कार अनुसार गर्ने कि, हाम्रो धर्म चाहिँ अगाडि बढाउने कि, हाम्रो संस्कृतिलाई अगाडि बढाउने कि, यी कुराहरूमा चाहिँ हामीले बुझ्नु पर्यो। त्यसैले गर्दाखेरि बर्थडेको रूपमा जन्मदिन मनाउनु ठिक छ, राम्रो कुरो हो, नराम्रो होइन। तर बर्थडेको रूपमा चाहिँ केक लिएर, केकमा मैनबत्तीहरू राखेर निभाएर दुनियाँ तमासा गरेर होइन उ गरेर गर्नु चाहिँ म राम्रो मलाई मान्दैन। यसले गर्दा चाहिँ हाम्रो परम्परा, हाम्रो संस्कृति नै मासिने डर हुन्छ। र साथमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बच्चाहरूले पनि त्यही सिकेर फलोअप गरेर चाहिँ सम्पूर्ण हाम्रो संस्कृतिहरू बिस्तारै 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 भएको संस्कृति सबै समाप्त भएर जान्छ। त्यसैले सर यो मैले भन्नु खोजेको र म आजैदेखि सम्पूर्ण किराँत राईहरूलाई यही आह्वान गर्न चाहन्छु कि त ठिक छ, बर्थडे जन्मदिन मनाऊ, हामी केही छैन, राम्रो कुरो हो, तर आफ्नो संस्कार संस्कृतिमा रहेर मनाऊ र कुनै पनि अन्य समुदायको संस्कृति त्यसमा चाहिँ लिएर चाहिँ त्यसमा मिसाएर चाहिँ त्यसलाई धमिलो बनाउने प्रयास नगरौँ। अरू समुदायले गर्छन्, उहाँलाई सम्मान गरौँ, सद्भाव गरौँ, उहाँलाई पनि सम्मान छ, गर्नु पाउनुहुन्छ, तर हामीले चाहिँ त्यो नगरौँ। आजैदेखि हामीले चाहिँ आफ्नै संस्कार संस्कृति अनुसार चाहिँ हामीले आफ्नो जन्मदिन मनाऊ भन्नु खोजेको है सर।
जस्तै हाम्रो यता इन्द्र सर, तपाईँको अलिकति ठ्याक्कै डिटेल्समा तपाईँको कता हो घर, कता के हो, अलिकति परिचय पनि पाउँ सर।
ए हजुर, धन्यवाद सर। मेरो घर उदयपुर हजुर, उदयपुर रौतामाई गाउँपालिका वडा नम्बर 6 मा पर्छ हजुर।
हजुर।
अहिले हाल चाहिँ म यही बुढा नीलकण्ठ 8 मा बसोबास गर्दै आइरहेको छु।
जस्तै यो होइन, तपाईँ कहीँ न कहीँ कुनै न कुनै क्षेत्रमा अहिले राजनीतिक त जो कोहीले पनि गरि नै हाल्छन्, के छ तपाईँको रौतामाईमा चाहिँ त्यहाँका माननीयहरूले, त्यहाँका चाहिँ पालिका प्रमुखहरूले कतिको विकास गरे?
अब यो सन्दर्भमा अब विकास पालिका माननीय कुरा गरेँ मैले। माननीय अब अहिलेको सरकारमा, वर्तमान सरकारमा रहेको सरकारमै रहेर बसिरहनु भएको छ माननीय नेकपा एमालेकै हुनुहुन्छ अमर राईमाज्यू। अब लगभग 2 नम्बर क्षेत्र परेको हुनाले उहाँले आफ्नो सकेसम्म बलबुताले भ्याएसम्म राम्रै विकास गरिराखेको छ भन्ने मैले बुझेको छु।
के के चाहिँ विकास गर्यो ठ्याक्कै भनिदिनुहोस् न, अनि कसरी विकास गर्यो भन्नुभयो तपाईँले अहिले?
अब ठ्याक्कै मैले यो नि भन्न सकिनँ। अब अहिले अब राम्रै ठ्याक्कै होइन, अहिले ठ्याक्कै तपाईँलाई भन्नुपर्दाखेरि मैले एक दिन उहाँहरूसँग लिएको छुइनँ, तर अहिले त्यो जुन तल हाम्रो मलाई ठ्याक्कै नाम थाहा भएन, त्यहाँबाट चाहिँ तपाईँको अहिले कति करोड बजेट चाहिँ छुट्टिएको छ त्यो कसरी माथि लानको लागि होइन, त्यो एउटा ठुलो मुर्कुचीदेखिको माथि माथि कहाँ होइन लिम्चुङबुङसँगै लाने एउटा भनेको सुनेको छु।
कहाँ भन्नुभयो? मुर्कुचीदेखि कतै हो कि लेम्चुङमुङतिर हो कि हलेसीतिर हो कि लेम्चुङमुङसम्म?
अनि अर्को लगभग रौतामाई हुँदै फेरि उता कहाँ हलेसी जाने पनि तपाईँको योजना कार्यान्वयन गरेर तपाईँको त्यो बजेट चाहिँ पारेको भन्ने सुनिएको छ होइन। अब त्यो कतिसम्म कार्यान्वयन हुन्छ, कतिसम्म गर्नुहुन्छ, त्यो उहाँहरूले नै गर्ने कुरा हो। अब गाउँपालिकाको हिसाबमा तपाईँले सोधिहाल्नुभयो, अहिले गाउँपालिकामा चाहिँ अब जे होस् राम्रै तरिकाले पनि भन्न सकिन्न, नराम्रो पनि भन्न सकिन्न, सामान्यतया विकास राम्रै गरिरहेको छ भन्ने बुझिन्छ। अब यही मैले यकिन भनेर आफ्नो आफ्नो वडा छुट्याउन सकिनँ। मैले 7 नम्बर वडालाई लिएर अलिकति फोकस गरेँ, अलिक बढी फोकस दिएको छ, दिएको देखिन्छ त्यहाँका होइन। अब स्थानीय सरकारका प्रमुखले अब अरू वडाहरू जस्तै म रौतामाई गाउँपालिका 6 वडा नम्बर 6 भएको हुनाले, पर्यटक क्षेत्रमा भएको हुनाले अब त्यहाँ अलिक विकासलाई ओझेल पारिएको हो कि भन्ने पनि मलाई लागेको छ मेरो व्यक्तिगत तर्फबाट।
तपाईँ होइन अलिकति बोल्न चाहनुहुन्छ कि होइन? धरानका मेयर हर्क साम्पाङलाई कतिको चिन्नुहुन्छ कि चिन्नुहुन्न कि चिन्नुहुन्छ भने कसरी चिन्नुहुन्छ उहाँलाई?
अब मैले व्यक्तिगत हिसाबमा भन्नुपर्दाखेरि उहाँलाई अब संसारले चिनेको मान्छे, समाज सबैले देखेको छ, संसारले चिनेको छ, श्रम पिता भनेर चिनिन्छ भने अब मैले पनि उहाँलाई त्यसरी नै चिन्ने हो होइन, श्रम पिता नै भन्ने हो यो देशको।
सामाजिक सञ्जालमा त फाटाफुट्टो देख्नै भएको होला। हजुर।
इतिहास राख्ने श्रमपिता हर्क साम्पाङ संसारमा कसले नचिन्ला र उहाँलाई होइन, जति
ठ्याक्कै काम चाहिँ के गरे उहाँले, कस्तो काम गर्दैछ, तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँ?
होइन, उहाँको काम त अब सराहनीय छ, अब भन्नै नसकिने अतुलनीय छ। जहाँ यो देशमा होइन पञ्चायतकालदेखिको अहिलेसम्मको होइन लोकतन्त्र हुँदै तपाईँ गणतन्त्र आउँदासम्मको स्थितिमा कसैले पनि गर्न नसकेको काम उहाँले गरिराख्नु भएको छ। त्यो कारणले पनि उहाँलाई मेरो सम्मान छ र उहाँलाई अब श्रमपिता सबैले भन्छ। यसरी नै अब जस्तै धरानको विषयलाई त अब हामीले भन्नभन्दा पनि देखेर सबैले परिपक्व देखेरै देखिराखेको छ। अब हामीले के भन्नु
तपाईँलाई पार्टीले कारबाही गरेर यसरी उहाँको समर्थन गर्दा धेरै त्यस्तो भइरहेछ,
होइन, म कुनै पार्टीले होइन, पार्टीले किन कारवाही गर्नु? जसले काम गर्छ त्यसको विषयमा बोल्दाखेरि पार्टीले के कारवाही गर्नु? पार्टीले कारवाही गर्ने के को लागि कारवाही गर्ने? पर जनताको निम्ति काम गर्ने होइन पार्टी, जनताको निम्ति, यो देशको निम्ति होइन पार्टी, त्यसको निम्ति काम गर्ने हो।
त्यस्तो भइरहेछ। हर्क साम्पाङलाई समर्थन गर्नेलाई पार्टीले भटाभट कारबाही गरिरहेछन्।
काम गर्ने हो भने किन होइन हर्क साम्पाङ हामी कारवाही त होइन, हामी हर्क साम्पाङको निम्ति त जीवनभर बाँचिन्जेल होइन साथ दिन हामी तयार छौँ।
तपाईँ साथ दिन तयार हुनुहुन्छ उहाँले?
त्यो राजनीतिक दलले किन नहोस् होइन, राजनीतिक दलले त्यो भन्नु भनेको उहाँहरूको निम्ति त अब के भन्ने, देश र जनताको निम्ति छैन भनेर बुझ्नु पऱ्यो नि। त्यो जसले हर्क साम्पाङको विरोध गर्छ त्यो देश र जनताको निम्ति काम गर्न नसक्ने नेता हुन्। त्यसैले उहाँहरूको निम्ति चाहिँ मैले यो आह्वान गर्छु, हर्क साम्पाङप्रति कसैले पनि विरोध, कसैले पनि उहाँप्रति नराम्रो सहानुभूति राख्छ भने मलाई चाहिँ लाग्छ मेरो व्यक्तिगत विचारमा होइन उहाँप्रति हामीले त्यो गर्नु हुँदैन।
तर नि इन्द्र सर धेरै बोल्छ, धेरै स्ट्याटस लेख्छ भनेर धेरै गुनासो छ के।
हजुर, हर्क साम्पाङले अनि लेख्नुहुन्छ, उहाँलाई आफ्नो मनमा लागेको कुरा लेख्नु नपाउने स्वतन्त्रता के को? वाक स्वतन्त्रता, वाक स्वतन्त्र तपाईँको किन लेख्नै नपाउने भन्ने कुरा छ। मनमा लागेको कुरा लेख्नु पर्यो सञ्जाल होइन, आफ्नो कुरा त राख्नु पाउनु पर्यो होला नि त। त्यसैले त आज हामी यो कुरा त भन्दैछौँ र हर्क साम्पाङ धरानको श्रमपिता मात्रै यो देशको श्रमपिता हुन्
पार्टी खोल्ने कुरा छ क्या उहाँको पनि।
होइन।
अब के भन्नुहुन्छ यस विषयमा चाहिँ?
अब यो विषय चाहिँ अब मैले ठ्याक्कै यसै भन्न सक्दिनँ, यो उहाँको व्यक्तिगत नितान्त विचार हो। हामी चाहिँ के भन्न चाहन्छौँ भने यदि खोल्नुहुन्छ भने पनि ठिक छ, उहाँले केही सोचेरै खोल्नुहुन्छ होइन, अब खोल्नुहुन्न भने पनि हाम्रो समर्थन छ, खोल्नुहुन्छ भने पनि मेरो समर्थन छ, व्यक्तिगत हिसाबमा पनि
केही जे होस् तपाईँको समर्थन छ उहाँलाई।
समर्थन छ उहाँलाई।
एउटा भिडियो हाम्रो सन्तोष सरलाई अलिकति यो देखाउन चाहेँ, एउटा भिडियो जुन मैले खिचेको थिएँ उहाँ श्रमदानमा, यो तपाईँले हेरेर यसको अलिकति के बुझ्नुहुन्छ श्रमदानको विषयमा हो यो?
हजुर सर, के सर?
सबैजनाले एकै स्वरमा नलजाइकन, अप्ठ्यारो नमानिकन, देशलाई सम्झेर इमान्दार भएर सबैले उच्च स्वरमा भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउनु लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउनु लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ। हामी भन्छौँ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? अरूको आशा हेरेर बाँच्न छोडौँ अब नेपालीले, अरूको आशा हेरेर बाँच्न छोडौँ। तपाईँ अरूको आशामा बाँच्न छोड्नुहोस्। अब फल्ना आउँछ र देश बनाउँछ, फल्ना आउँछ र देश बचाउँछ भन्नु छोड्नुहोस्। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। तपाईँ आज देशका लागि हामी लडिरहेका छौँ। आज हिजो पनि एकजना युवा शहीद भयो अरे मणिपुरमा।
हामी कहिले पनि हामीले पसिना बगाउन सकेनौँ। देश बाँझो छ, देश बाँझो छ। देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो कुरा बुझ्नुपर्छ नेपालीले। अब यो देश कोही कसैको रगत नबगाओस्।
जस्तो यो भिडियोको विषयमा तपाईँलाई थोरै बुझाएँ सन्तोष सर, हेर्नुभयो होइन?
ए रे सर।
यो कुनै समय केही अगाडि राजावादी र गणतन्त्रवादीको आन्दोलन थियो, दुर्गा प्रसाईको नेतृत्वमा भनिएको थियो।
हजुर।
त्यतिखेर युवालाई गोली हानेर मारिएको थियो, एउटा पत्रकारलाई जलाएर पनि मारिएको थियो क्या, थाहा छ नि तपाईँलाई यो घटना?
हजुर सर, हजुर केही हजुर
तर यो हिजो दुर्गा प्रसाई छुट्नुभयो नि, रिहाई हुनुभयो होइन उहाँ, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
मैले सोध्नुभयो
अब दुर्गा प्रसाईले अब उहाँको त्यति नै हो कि कारबाही, उहाँको गल्ती थियो कि थिएन कि, उहाँले बोल्नु पनि भएको थियो न्याय मर्यादैन रहेछ भनेर एउटा इन्टरभ्यूमा मैले सुनिरहेको थिएँ।
सर। यो मैले अलिकति म त्योभन्दा पनि अगाडि जान चाहेँ सर। जुन चाहिँ भिडियो एउटा हर्क साम्पाङज्यूले आफ्नो देशप्रतिको कुराहरू राख्नुभयो लगावको साथ, साथमा उहाँ रुनु पनि भयो क्या। जुन उहाँको यो देख्दा चाहिँ मलाई भावुक बनायो, किन भन्दाखेरि उहाँको जुन रुवाई छ त्यो चाहिँ देशप्रतिको एउटा माया ममता र देशलाई केही गरौँ भन्ने चाहिँ तपाईँको रुवाई हो क्या सर यो। त्यसले गर्दा यसले मलाई एकदम भावुक बनायो र उहाँकोबाट मैले के सन्देश पनि प्राप्त गरेँ भन्दाखेरि उहाँको भनाइअनुसार के छ भन्दाखेरि यो देश बनाउने भनेको चाहिँ तपाईँ हामी 3 करोड चाहन्छौँ जनताले नै बनाउने हो, कसैले आएर बनाइदिएन, तपाईँ हामी नै खटेर नै बनाउने हो। ऐना यसो हामी हेरौँ जसको अनुहार त्यहाँ देख्नुहुन्छ त्यसैले त्यही मान्छेबाट चाहिँ यो देश बन्छ भने तपाईँ हामी स्वयं पऱ्यौँ क्या। जबसम्म हामीले आफ्नो काम इमान्दारीपूर्वक गरिँदैन जुन जुन क्षेत्रमा भए तापनि, अब कृषि क्षेत्रकोले कृषि गर्ने हो, वैज्ञानिक क्षेत्रले वैज्ञानिक काम गर्ने हो, अब पढाउने शिक्षकले पढाउने काम गर्ने, यी सबै क्षेत्रमा चाहिँ हामी इमान्दारिता काम मिहिनेत गऱ्यो भने चाहिँ यो देश बन्छ नत्र बन्दैन भन्ने एउटा सन्देश जुन दिनुभएको छ उहाँले, त्यो चाहिँ एकदम सही कुरो र उहाँले यो प्रुभ पनि गरिसक्नु भएको छ। एउटा उहाँले आफ्नो ऐना स्वयं आफै हेरेर आज एकजना मेयरले 200 तपाईँको 76जना मेयरहरू मध्येमा राज्यभरिमा उहाँको अब्बल नाम किन आउँछ भन्दाखेरि उहाँले एकदम राम्रो काम गरेर आफूले ऐना हेर्दा आफैलाई उहाँले देख्नुभयो, त्यसपछि उहाँले त्यसलाई परिचालन गरेर चाहिँ उहाँ यो स्थितिमा पुग्नु भएको छ।
रगत बगाउनु हुँदैन भन्ने उहाँको होइन? त्यो युवा मारे नि त्यतिखेर, एकजना युवालाई गोली हानेर मारे,
एकदम सही हो। त्यसैले म बिस्तारै पछाडि आएँ सर। जहाँसम्म चाहिँ तपाईँको भर्खर हिजो मात्र न्युज आयो दुर्गा प्रसाई छोड्यो भन्ने कुरा आयो सर। तर वास्तवमा यसमा चाहिँ म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि तथ्य सत्य चाहिँ सरकारले निकाल्नै पर्ने हुन्छ, स्पष्ट रूपमा के भएको थियो भनेर। कतिपय जस निर्दोषहरू चाहिँ कुनै हालतमा पनि तपाईँको मारिनु पनि भएन, फस्नु पनि भएन होइन। तर फटा चोर फटा डाका डकौती गर्ने मान्छे चाहिँ सजाय भोग्नै पर्छ भन्ने चाहिँ चाहन्छु सर। यसमा जेसुकै भए पनि अब जस्तो सुकै स्थिति भए तापनि एकदम इमान्दार लग्ने मान्छे, जो गलत काम नगर्ने मान्छेहरू चाहिँ यस्तोमा फस्नु भएन, यस्तोमा मारिनु भएन।
28 लाख धरोटीमा छुट्नुभयो होला उहाँ सायद होइन, दिल्ली बजारबाट।
हिजो
जस्तै अनि यो उहाँको त्यतिखेरको शैली त अलिक अराजक जस्तो पनि देखिन्थ्यो नि, बाहुबली शैलीमा आव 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 भन्दै गाडी साडी फुट्याएको थियो होइन?
एकदम सही,
त्यतिखेर चाहिँ बार सार तोडेर त्यो त नियम विपरीत भएन त्यो।
त्यो त नियम विपरीत हो। उहाँ नम्बर 1 के छ भन्दाखेरि दुर्गा प्रसाईलाई मन पराउने कस्ता व्यक्तिहरू छन् भन्ने पनि प्रश्न हामीले हेर्नुपर्छ के। दुर्गा प्रसाईलाई मन पराउनेहरू भनेका हिजोकै तपाईँको त पञ्चायत कालका व्यक्तिहरू थिए, छन्, थिए पनि अहिले पनि छन्। जो राजा मन पराउने होइन, जो चाहिँ हिन्दू धर्मलाई मात्र प्रोत्साहन दिने व्यक्तिहरू चाहिँ उहाँसँग लागेको देखिन्छ कि स्पष्ट रूपमा हेर्दाखेरि चाहिँ। तर उहाँमा पनि धेरै कमजोरी हामीले स्पष्ट रूपमा देखिसकेका छौँ। किन भन्दाखेरि उहाँले विभिन्न ब्याङ्कबाट पैसाहरू लिएर विभिन्न ब्याङ्कहरू पैसाहरू नतिरेर उहाँ चाहिँ यो आन्दोलनतिर लाग्नु भएको भन्ने प्रश्न देखियो क्या। उहाँले त अरबौँ करोडौँ ऋणहरू लिएर होइन ब्याङ्कलाई नै तपाईँको ध्वजा बनाएर अनि त्यो रूपमा उहाँ त्यो राजावादीमा गएर अहिले उहाँले जुन विध्वंस मचाएर त्यो चाहिँ गलत हो।
दुर्गा प्रसाईको अर्को नाम के थाहा छ तपाईँलाई?
थाहा छैन सर, अलिकति म भन्न चाहेँ हिजोको दिनमा सर मैले बुझेँ लोन लिखा भन्ने बुझेँ मैले।
लोनलिका।
सर अर्को कुरा के भन्नु चाहेँ भन्दाखेरि मैले हिजो प्रचण्डसँग पनि उहाँ मिलेको होइन र, हिजो केपीसँग पनि उहाँ मिलेको होइन र, उहाँहरूबाट चाहिँ उहाँले समर्थन नपाएर हो कि होइन त उहाँ अहिले राजावादीमा जानुभएको हो नि त। उहाँमा पनि धेरै अवसरवादी देखियो, प्रष्ट रूपमा देखियो।
सबै नेताहरूसँग कुम जोड्यो नि पहिले।
कुमजोडे नि पहिले पहिले उहाँले मार्सीको भात खुवाउनै भएको हो सबै नेताहरूसँग। उहाँको कुरा नमान्दाखेरि चाहिँ उहाँ राजावादीसँग झुकेर यो कुराकानी गरेको हो, जसमा चाहिँ तपाईँको एउटा इमोसनल ब्ल्याकमेल अथवा तपाईँको एट्याचमेन्ट हुन्छ नि धार्मिक कुराहरूलाई, हिन्दुत्वमा लागेर राजावादीको पर्छाइमा उहाँ चाहिँ एउटा सेपमा बसेर अथवा सेफ हुनुको लागि, बच्नुको लागि चाहिँ ओडारमा छुपे जस्तो गरेर राजावादीतिर छिरेको जस्तो मलाई लाग्छ। तर उहाँले जो चाहिँ कुराहरू चाहिँ यसो हेर्दाखेरि चाहिँ उहाँको कुराहरू चाहिँ राम्रो सुनिन्छ, तर व्यवहारिक रूपमा छैन। र उहाँ भनेको एकदम कस्तो भन्दाखेरि स्वार्थी हुनुहुन्छ, स्वार्थी भएको प्रश्न पनि देखियो। किन भन्दाखेरि कहिले एमालेसँग जाने, कहिले माओवादीसँग जाने, कहिले राजावादीसँग जाने। अब राजावादीबाट पनि उहाँ अलिक पर हुनुभयो भने सायद अर्को पार्टीसँग जानुहुन्छ होला उहाँसम्म लाग्छ। त्यसैले उहाँ धेरै स्वार्थ देखियो र उहाँलाई चाहिँ सरकारले उहाँलाई छानबिन गरेर उहाँले गरेको गल्तीलाई चाहिँ सजायको रूपमा चाहिँ उहाँलाई दिनैपर्छ। र जुन चाहिँ हजुरले अस्ति नै भन्नुभयो उहाँको आन्दोलनमा चाहिँ उहाँले गाडीबाटै नै उहाँले क्यामेरा खिचेरै चाहिँ उहाँले अगाडि कोही थिएन पछाडि, उहाँको पछाडि एक्लै नै पछाडि आइज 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 भनेर चाहिँ प्रहरीहरूलाई नै तपाईँको गाडीले किचेर मार्न जस्तो गरेर होइन, सिधै गाडी अगाडि बढाएर त्यो जानु चाहिँ उहाँलाई त्यो त उहाँ भएन।
निषेधित क्षेत्रै तोडेर गयो नि।
त्यसैले उहाँलाई त्यस विषयमा चाहिँ कडाभन्दा कडा सरकारले सजाय दिनैपर्छ। किनभने सम्पूर्ण नेपालमा अधिराज्य भएका नागरिकहरू बराबर हुन् होइन। अन्य सामान्यलाई हो भने चाहिँ उहाँले थुनेर के गर्ने, जेलका चाहिँ खोज्ने, उहाँलाई छोड्ने चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
आजीवन।
र त्यतिखेरको आन्दोलनमा सबैभन्दा बढी विध्वंस मचाउने पनि दुर्गा प्रसाई नै हुन्। यस विषयमा सरकारले चाहिँ कानुन बमोजिम उहाँलाई सजाय दिनैपर्छ भन्ने मेरो सुझाव र सल्लाह हो सर।
इन्द्र सर, के छ अन्त्यमा हजुरको भन्नै पर्ने?
रजिन सर, अब अन्त्यमा मैले भन्नुपर्दाखेरि अब यो देशमा हामी पहिचानवादी भएर आफ्नो पहिचानको विषयलाई उत्थान गरिरहँदाखेरि आज हामी मूलत हामी किराँत प्रदेश भनिरहँदाखेरि हामी किराँतीहरू के हौँ भन्ने पहिलो बुझ्न हामीलाई आवश्यकता होला। आज हामी किन किराँत प्रदेश राख्नमा असफल छौँ भन्ने कुरा पनि यहाँ सबै हामी किराँतीहरूलाई लगभग लगभग थाहा छ। र यो एउटै मुख, एउटै शब्द, एउटै लक्ष्य नभइकन हामी किराँत प्रदेश पाउनलाई पनि असमर्थ छौँ कि, हामीमा पनि केही कमी कमजोरी छ कि, हामीलाई कसै कसैले फुटाइएको छ कि, र हाम्रो वंशीय इतिहासहरूलाई हामीले मेटाउन खोज्दैछौँ गर्न आवश्यक छ कि होइन, पहिले होइन। त्यो कारणले म एउटा कुरा चाहिँ के भन्छु भने अब किराँत लिम्बुवान राज्य भनिरहँदाखेरि हामी कतै पछाडि परेछौँ कि, एउटा राई त जाति न हो, लिम्बू त जाति न हो, किराँत त समग्र देश हो, किराँत त सभ्यता हो, किराँत त विश्वकै सबैभन्दा उत्कृष्ट शब्द हो होइन। यसले त हामीलाई आफ्नो इतिहास, गौरवमय इतिहास राख्ने अवसर प्रदान भएको छ। तर यसलाई हामीले बुझ्नुपर्ने धेरै कुराहरू छ कि होइन। र अझै पनि हामी आफ्नो प्रदेशको निम्ति किराँत प्रदेश नै हाम्रो उचित हो मलाई जहाँसम्म लाग्छ। यो सबै किराँतीहरूले किराँतभित्र सबै जात जातिहरू पर्छन्, जस्तै राई, लिम्बू, गुरुङ, मगर, तामाङ, यिनलाई पनि हामीले समेटेर जाने हो कि हामी प्रदेश नम्बर 1 को नामाकरणको विषयलाई लिएर जान सकियो भने अझ छिटो हामी पहिचानको विषयलाई, नामाकरण विषयलाई चाहिँ अगाडि बढाउन सकिएला जस्तो लाग्छ मलाई रजनजी। र जस्तै अहिलेसम्म देशमा भइरहेको हाल उहाँले भने जस्तै दुर्गा प्रसाईको विषय, अब यो दुर्गा प्रसाईको विषयलाई लिएर अघि हजुरले भन्नुभयो, अब एउटा पत्रकारको होइन ज्यान गयो, हामीले देखेर ठुलो ठुलो देखेर हेरी मात्रै रहन सक्यौँ। अब सरकारले गर्नुपर्ने आफ्नो दायित्व जिम्मेवारीहरू त कहाँसम्म गरे। अब दुर्गा प्रसाईले किन यो देशमा लोकतन्त्रमाथि किन धावा बोल्यो होइन, यो एउटा हामीले बुझ्नुपर्ने कुरा छ। सायद हिजो उहाँले भने जस्तै मार्सी भात र भातको चामलसँग सँगसँगै बसेर खाँदा चाहिँ राम्रो, आज त्यो मार्सी भात र एउटै टेबलमा बसेर नखाँदा दुर्गा प्रसाई किन उग्र भए? तर म के भन्छु भने दुर्गा प्रसाईलाई अहिले अर्को नामले पनि चिनिन्छ भन्नुभयो, यो अचम्म कुरा छ। अहिलेसम्मको इतिहासमा मैले बुझ्न नसकेको हो या यो नेपाल सरकारले बुझ्न नसकेको हो या नेपाली जनताले बुझ्न नसकेको हो, दुर्गा प्रसाईको लोन कति हो भनेर भन्छ, तर त्यो लोन कहाँबाट तिरिएको थियो, कहाँबाट आयो होइन, यत्रो सम्पत्ति कहाँबाट आयो भनेर छानबिन चाहिँ कहिले नहुने, किन भएन होइन? कहिले सुनको लौरा आएर कहाँबाट भन्छ, त्यो कसरी आयो, यसको चाहिँ व्याख्या चाहिँ कसैले पनि गर्न चाहँदैन। यो किन गर्न चाहँदैन मलाई आश्चर्य लागेको छ। अहिलेसम्म लोन छ भन्छ, अब लोनको त्यो ऋण तिरेछ, कसरी तिरेछ होइन। तर मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाईले राम्रै काम पनि देशको लागि गरेको हो होला। अलिकति केही मलाई लाग्छ, म किराँती भएको नाताले हाम्रो आफ्नो प्रदेश नम्बर 1 को नामाकरणको विषयलाई लिएर आज हामी पहिचानको विषयलाई लिइरहँदाखेरि जहिले पनि हामी हिन्दूको विषयलाई चाहिँ बढी वकालत गर्दाखेरि कहिलेकाहीँ गुनासो लाग्छ होइन। यो धर्मनिरपेक्षता भएको देश होइन। अब हिन्दू धर्म कायम आउँछ, हिन्दू धर्म ल्याउनुपर्छ भनेर संशोधन गर्नुपर्छ भनेर कहिलेकाहीँ बोलिरहँदाखेरि दुर्गा प्रसाईलाई चाहिँ म के भन्न चाहन्छु भने यहीँबाट यो कुरा चाहिँ यहाँले अलिक सच्याएर होइन, बुझेर अलिक विचार गरेर बोल्दिन विनम्र आग्रह गर्छु। यति भन्दै हस् त।
सन्तोष सर।
अन्तिममा म एक शब्द के बोल्न चाहेँ भन्दा, एक शब्द नभए दुई चार लाइन के बोल्न चाहेँ भन्दाखेरि प्रदेश नम्बर 1 को किराँत प्रदेश हुनुपर्छ र विशेष गरेर त्यो नहुनुमा चाहिँ माओवादीले चाहिँ विशेष गरेर चाहिँ पहिचानको कुरा उठाएकै हो। त्यसमा चाहिँ अब प्रदेश नम्बर 1 का पहिचान पक्षधरी मात्र नभएर नेपाल अधिराज्यभरिका पहिचान पक्षधर धेरैले शहीद पनि भएका छन्, उहाँहरू शहीद पनि हुनुभएको छ पहिचानको निम्ति। र पहिचानकै विषयमा चाहिँ फेरि भोटिङ गर्नु पर्दाखेरि चाहिँ माओवादी साथीहरूले चाहिँ कुन मुख लगाएर चाहिँ प्रचण्डको आदेशमा चाहिँ प्रदेश नम्बर 1 मा कोशीमा भोट हाल्यो, त्यो चाहिँ मेरो प्रश्न छ समस्त माओवादी साथीभाइहरूलाई, पहिचान पक्षधरहरूलाई। किनभने पहिचानको मुख्य एजेन्डा चाहिँ उहाँहरूले उठाउनु भएको नि त, तर तपाईँ यता चुक्नु भएको छ नम्बर 1। र नम्बर 2 चाहिँ तपाईँको फेरि एमाले पनि त्यही एजेन्डाको साथ उहाँले चुनावमा भोट माग्नुभयो, कङ्ग्रेसले पनि त्यही एजेन्डा गर्नुभयो। फेरि तपाईँहरू दुईटाले पनि फेरि के गर्नुभयो, चुनावमा चाहिँ भोट माग्नुभयो किराँत प्रदेश बनाउँछु भनेर, फेरि पछि त कोशीमै डाल्नुभयो। तपाईँहरूलाई अब यो मेरो प्रश्न छ, त्यसबाट के प्रश्न दिएको भन्दाखेरि तपाईँहरू तीन पार्टी जुन ठुलो पार्टीहरू हुन्छ तपाईँहरू भित्रभित्र मिल्ने अनि मिलेर चाहिँ हामी किराँत प्रदेश किराँतलाई चाहिँ तपाईँको लात हान्ने, यो गरेको चाहिँ ठुलो उहाँले एउटा हामीप्रति धोका गर्नुभएको छ। त्यस धोका गर्नुभएको छ किन भन्दाखेरि प्रदेश नम्बर 2 चाहिँ तपाईँको मधेस प्रदेश हुने होइन त, प्रदेश नम्बर 1 चाहिँ किराँत प्रदेश किन नहुने त? त्यसैले गर्दाखेरि यसमा ठुलो राजनीतिक चलखेल छ। त्यसैले गर्दाखेरि समस्त पहिचान पक्षधरहरूले यसमा स्पष्ट के बुझ्न आवश्यक छ भन्दाखेरि अबको चुनावमा चाहिँ एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस्, तपाईँहरूले लिखित गरेर बटम लाइन प्रदेश नम्बर 1 लाई चाहिँ किराँत प्रदेश बनाउँछु भनेर भोट माग्नुभयो र एजेन्डा समेत लेखेर त्यो फाइलमा लेखेर साइन गरेर आउनुभयो भने ठिक छ, नत्र भए तपाईँहरूलाई मेरो एउटा सुझाव सल्लाह छ, मरिगए पनि यी तीनवटा पार्टीमाथि विश्वास नगरौँ र यी पार्टीहरूलाई भोट पनि नदिउँ भन्न चाहन्छु। यदि उहाँहरू सचेर आउनु भएन भनेर गर्छु भनेर फेरि आउने, फेरि किराँत प्रदेश अब जब चुनाव अब चुनाव आउनु लागेको छ, फेरि तपाईँहरू त्यो एजेन्डा लिएर किराँत प्रदेश राख्छु भनेर मलाई दिएन भनेर आउने, फेरि भोट माग्ने, फेरि कोशीमा ठोक्ने, यो त गलत हो। त्यसैले गर्दाखेरि समस्त प्रदेश नम्बर 1 का पहिचान पक्षधर साथीभाइहरू तपाईँहरू एकदम भित्री आँखा खोलेर चाहिँ यस विषयमा मनन गर्नुहोला। हस्त, धन्यवाद।
हस्, thank you दुवैजनालाई धन्यवाद हजुरहरूलाई।